हेलो गाइस, आज चाहिँ हामीले टक्क लाएर होइन कुखुरा बनाएर खान लागेको। अब मेरो बुढीले चाहिँ टक्क कुखुरा हेर्दैछ, कुखुरा निस्किएन, त्यही भएर मैले यहाँ तपाइदिँदैछु। कुखुरा निस्कियो हो, मेरो बुढीले समात्यो। अब यसलाई चाहिँ आज होइन पोलेर टक्क मिठो बनाएर खाने हो। अब मेरो बुढीले चाहिँ बोरामा हाल्दैछ होइन, बोरामा हालेर अब हिँड्न थाल्यो। यो चाहिँ अनि हाम्रो आमाको करेसा बारी हो है गाइसहरू। अब है बुढी एकदम खुसी छ हो, हेर्नु आँखामा एकदम मुस्कान छ आज, किनकि कुखुरा खानु लाग्छ नि त। आम्मा हेर कुदेकै कुदेकै हेर, आम्मा हाँसेको हाँसेको हेर न, हेर हेर गाइस यस्तो छ है। अनि यो बोरामा चाहिँ किन ल्याएको भन्दा चाहिँ कुखुरा चाहिँ डरले दिशा गरिदिन्छ क्या यहाँ सिँढीमा, अनि फोहोर गर्छ। अब यो कफी टाइम होइन, अब पुरा कफी खानु एकदम एक्साइटेड साली र मेरो बुढी, अनि दुईजना पुरा। अनि साली चाहिँ अब झन् साली र मेरो बुढी चाहिँ उस्तै छ, कुखुरा भने चाहिँ हुरुक्कै। आम्मा यिनीहरूको आज खुसीको खबर होइन, एकदम खुसी भएर यिनीहरू पुत्रुङ पुत्रुङ भइरहेछ। अब हेर्नु यहाँ साली त उता नाची पनि रहेको थियो, यता आउँछ नाच्नु, मेरो बुढी पनि नाच्दैछन्। यता म साइडमा यसो चिया लिँदैछु। म चाहिँ कफी खाँदिनँ कि कफी मनै पर्दैन, तितो हुन्छ होइन। मेरो बुढी र मेरो साली चाहिँ एकदम कफी लभर है। अनि अब केही समयमा पानी तात्छ, त्यही भएर यत्तिकै बसिरहेको छौँ हामी चाहिँ होइन। अब मेरो बुढीले चाहिँ अब यसरी यसरी गर्नुपर्छ, यसरी यस कसरी खानुपर्छ भनिदिएको छु। साली साइडमा खुब मस्किँदैछ, नाच्दैछन्, यिनीहरू चाहिँ जेरी खाइरहेको रहेछ। अनि अब फाइनली अब पानी तात्यो होइन, पानी तातेपछि हामीले पानी तात्यो र आरी सारीहरू लगाएर चक्कु चक्कु लगाएर गयौँ माथि छतमा है गाइस। अनि अब छतमा लगाएर गएपछि अब कुखुराहरू समात भागेछ, फेरि समात्नु पऱ्यो यसलाई समस्या। अनि मेरो बुढी चाहिँ फेरि समात्नुमा एकदम माहिर छन्, समात्यो सालीले ल्याएँ। अब कसले कसरी काट्ने भनिरहेछ, सालीलाई चाहिँ माया लाग्यो नकाटौँ भनिरहेछ। मेरो बुढी चाहिँ फेरि एकदम मांसाहारी छ नि त, खानामा एकदम एक्साइटेड मासु भनेपछि मै काट्छु भनेर भन्यो। अनि म चाहिँ काट्नु मन लागेन होइन, पोथी भएर पनि र घरमा पालेको भएर पनि। अनि मेरो बुढीले छर्लक्क हानिदियो, ल यसरी काट्यो है। अब काटेपछि अब मेरो बुढी चाहिँ आगो फुक्दैछ। यो आगो चाहिँ किन फुकेको भन्नाले लास्टमा रहेको भुत्लाहरूलाई चाहिँ अब हामीले चाहिँ त्यो ग्यासमा डढाउँदैनौँ, आगोमा टक्क डढाएपछि मिठो हुन्छ। र अब आगो फुक्दैछन्, मेरो सालीले चाहिँ उल्टा पल्टा हेरिरहेको छ, बिचरा भनिरहेको छ, माया लागेर उसलाई एकदम। मेरो बुढीले चाहिँ अब आगो बाल्नको लागि केहीहरू खोजिरहेको सामानहरू। अब तातो पानी हाल्ने कार्यक्रम भयो होइन। तातो पानी हालेपछि यसलाई उल्टा पल्टा गर्नुपर्छ, किनकि सबै यसको प्वाखहरू निकाल्नलाई। मेरो बुढी चाहिँ उता आगो फुक्दैछ। अनि उल्टा पल्टा गरेर यसलाई चाहिँ अब कतिको पानी मिलाएको छैन भनेर म चेक गर्दैछु। फाइनली मैले यसलाई भुताल्दैछु है गाइजहरू। अब यसलाई चाहिँ फ्ल्याट फ्लुट बनाएर होइन, सब बनाएर यसलाई फेरि चिरफार गरेर हामीले आगोमा पोल्दछौँ। र यति गर्मी थियो कि आज आमामामामा है। अनि त्यही भएर गर्मी भयो भनेको मेरो बुढी आएर मलाई सहयोग गर्यो र उसले पनि भतारभुतुल गर्न थाल्यो। र हामीले यसरी यसलाई चाहिँ बतालबुतुल गर्दा हामीलाई एकदम तातो भएको थियो क्या गाइस। एकदम आज चाहिँ यो ग्लोबल वार्मिङले गर्दा एकदम काठमाडौँमा तातो हुन थालेछ। फाइनली अब यसरी चाहिँ हामीले बनायौँ, पोल्यौँ है गाइस। अनि पोलेर चाहिँ अब यसलाई चाहिँ चिरफार गर्ने कार्यक्रम भइरहेछ। अब चिरफार गर्न चाहिँ म एकदम एक्सपर्ट छु, किनकि मैले धेरै सानो कुखुरा बनाएको, कुखुरा बनाउनु चाहिँ एकदम एक्सपर्ट छु। मेरो बुढीहरूले चाहिँ भनेको छ, उसलाई मलाई आउँदैन अरे भनेर एकदम उनीहरू चाहिँ कन्फ्युजमा छ क्या। अनि अब यसरी एकदम बोसेको बोसेको छ कुखुराको चाहिँ। अनि यसलाई एकदम केयरफुल गर्नुपर्छ, किनकि यसको आन्द्राहरू चाहिँ काटियो भने सबै मासुमा लतपत हुन्छ नि त यसको दिशाहरू, अनि त्यसले गर्दा चाहिँ हुन्छ। एकदम यसलाई चाहिँ चिरफार गर्दा चाहिँ एक्सपिरियन्स धेरै चाहिन्छ है गाइजहरू। ल फाइनली अब यसलाई चिरफार गर्न लागिरहेको छु होइन। यसको हामीले यसको जाँते चाहिँ निकालिरहेको छौँ। जाँते चाहिँ एकदम हामीले केयरफुल निकाल्नुपर्छ। यो पनि एकदम फुट्छ, किनकि आगोमा तताएपछि यसको जे होस् 25% चाहिँ मासु पाकिसकेको हुन्छ। त्यसले गर्दा चाहिँ एकदम कमजोर हुन्छ क्या। आमामा देख्न सक्नुहुन्छ यहाँ बोसो, आम्बो, अन्डाहरू हेर्नु। त्यही भएर मैले एकदम काट्न सकेको थिइनँ, त्यही भएर माया लागिरहेको थियो, अन्डा पारिरहेको थियो। तर यो एउटा मात्रै बोसी भयो क्या, हामीले अरू बच्चालाई ठुङ्ग्यो, त्यही भएर यसलाई चाहिँ हामीले काटेको है गाइस। अनि निकालिसक्यौँ। अब होइन, यसलाई चाहिँ हेर्दै जाँदा अब यसको निकालेर बोसो सोसोहरू केलाएर टक्क एक ठाउँमा राख्नुपर्छ, किनकि भरे सबै ठाउँ एकै ठाउँमा बोसो हाल्यो भने एकदम ओइली हुन्छ क्या। ओइली हुँदा चाहिँ यसलाई चाहिँ हामीलाई एकदम डाइजेसनमा अलिक गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ मिलाई मिलाई खानुपर्छ। एकैचोटि हाल्यो भने चाहिँ एकदम ओइली हुन्छ है गाइस यसको। अनि अब यसलाई चाहिँ म यसको सब पार्ट पुर्जाहरू निकाल्दै हिँड्दैछु है। अब बोसो हेर्न सक्नुहुन्छ, बाबा, एक कचौरा थियो होला हौ यसको बोसो। हेर्नु। अनि अब यसको चाहिँ अन्डा पार्ने हुन्छ नि, त्यो पनि काट्दैछु मैले। काटेर यसलाई चाहिँ म साइडमा राख्छु। फाइनली अब हामीले यसको चाहिँ चिरफार गर्नु सक्यौँ। अब यसलाई चाहिँ हामीले टुक्राउँछु गाइस है। अनि हेर्नु सक्नुहुन्छ यसको अन्डा देख्यो। ओहो my God. मान्छे अब है आफ्नो स्वादको लागि जे पनि गर्छन्। मैले यसलाई टुक्राउँदैछु है गाइस, टक्क टुक गरेर अब टुक्राएर यसलाई चाहिँ आज अनेक प्रकारले खाने। सारीले चाहिँ उसको टाउको बनाएछ, जुन चाहिँ पोलेर खाने टाउको। फाइनली अब यसरी काटिसकेपछि अब चाहिँ किचनमा मेरो बुढीले खाना बनाउनु लागेको, तरकारी बनाउनु लागेको छ। उसले चाहिँ कालो कालो चाहिँ मेथी हालेको छ, तेलमा मेथी हालेको छ। अब बिस्तारै मासु हालेर चर चर फ्राई गरेर मेरो बुढीले मिठो बनाउँछ। मेरो बुढी चाहिँ होइन नेवारको छोरी हुनु पऱ्यो, जन्मिनु पर्ने हो क्या। राईकोमा जन्मेर यस्तो मिठो बनाउँछ। I love her होइन, कुकिङ एकदम मिठो बनाउँछ मेरो बुढीले चाहिँ गाइजहरू। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आउनुहोस् होइन, एक दिन मिठो बनाएर खुवाइदिन्छौँ। फर फर हेर्नु यहाँ भुटेको, अब तेल बेसार सेसार हालेर अब बोल्दैछ मेरो बुढीले, यसरी बनाउनुपर्छ, यसरी बनाउनुपर्छ भनेर। भिडियो लामो भएको हुनाले हामीले यसलाई चाहिँ छोटाएको छौँ है स्पिडमा। मेरो पापा पनि आउनुभयो। म अब हामीले चाहिँ बाहिरको काम गर्दै थियौँ, त्यो सरसफाइहरू। हेर्नु देख्न सक्नुहुन्छ मेरो बुढीले गर्दै एकदम एक्साइटेड छन् आज आफ्नो बहिनीलाई कुखुरा बनाएर दिनमा। मैले चाहिँ यहाँ लसुन ससुन केलाइदिँदैछु। लसुन ससुन अदुवा सदुवा केलाउने चाहिँ काम चाहिँ मेरो हो। अनि अचार सचार बनाउने उनले सबै मलाई दिन्छ, यति यति बनाउनु पर्छ भनेर। त्यही अनुसार म चाहिँ बनाउने गर्दछु। के तपाईँहरूले पनि मासुहरू यसरी नै पकाएर खाने गर्नुहुन्छ? यसरी त्यसरी अब भुतालेर होइन, आगोमा पोलेर खाने गर्नुभएको छैन, छ भने यसो प्लिज कमेन्ट गर्नुहोस् है। अनि मेरो बुढीले चाहिँ यसरी अचार पिस्दैछ है गाइस। अब अचारमा उसले अनेक हाल्छ होइन, जस्तै गोलभेडा, लसुन, अनि पुदिना, अनि जिरा। अनि अब बहिनी चाहिँ सहयोग गर्ने रे दिदीलाई है, किनकि दिदीले पनि एकदम काम गरिरहेछ नि त, कुकिङमा चाहिँ एकदम इन्ट्रेस्ट भएको मान्छे। उसलाई चाहिँ हरेक काम गर्न अल्छी लाग्दैन, त्यही पनि बहिनी भएकोले दिदीले पनि माया लागेर सघाएको रे। म चाहिँ एकदम थाकेँ है आज गाइस, किनकि म चाहिँ चिसो ठाउँबाट आएको र गर्मीमा काम गर्ने बानी छैन। म चाहिँ डेनमार्कबाट आएको। डेनमार्कमा चाहिँ नर्मली घाम देखिँदैन क्या, उता चाहिँ पुरा एकदम चिसो, यहाँ चाहिँ अब टल्ललल्ल परेको घाम होइन। आम्मामा। अनि यो चाहिँ पुदिना है गाइस, हामी चाहिँ पुदिनाको अचार एकदम खाने गर्छौँ। तपाईँहरूले चाहिँ खानुहुन्छ हुँदैन है, थाहा छ छैन भने कमेन्ट गर्नुहोस् है होइन। अनि अब फाइनली अब यहाँ पाक्न लाग्यो र मेरो बुढीले अब यहाँ मसलाहरू हाल्दैछ है, हरेक कुराहरू, मसला, मिट मसला थप्यो। अब फर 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 फ्राई गर्दैछ र अब हेर्नुहोस् यहाँ फाइनली हाम्रो यी मासु पाकेका छन्। र हेर्नुहोस्, देख्न सक्नुहुन्छ हामीले यो बोसो सबै हालेको होइन, थोरै क्वान्टिटीमा हालेको, त्यही भएर एकदम त्यस्तो जलजल देखाएको छैन। हामीले एक दिन त सबै बोसो हाल्यौँ भने ओहो, खानै सकिँदैन है गाइस। फाइनल्ली यो चाहिँ हाम्रो सिमसाग है। तपाईँहरूले मेरो बुढी चाहिँ पस्किँदैछ खानाहरू है गाइज। यो चाहिँ सिमसाग है। अनि खाना खानु चाहिँ बाबाले प्रे गर्नुहुँदैछ। प्रे गरेर हामी खाँदैछौँ अब गमगागम। यसरी अब हामीले चाहिँ खाना खाने क्रममा अब यस्तो पिरो मिठो कुरा गर्नुहुँदैछ। यो प्रायः चाहिँ यो कुखुराको कस्तो थियो, कसरी खायौँ, कसरी काट्यौँ भन्ने कुरामा हामीले डिस्कसन गर्दै खाइरहेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ होइन, सबजना क्या अन्त्य तरिकाले खाइरहेछ। ग्याम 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 ग्याम। यहाँ देख्न सक्नुहुन्छ झन् मेरो बुढी आम्मा दुइटै हातले खानु बेर लाउँदैन उसले त। यहाँ ससुराबा ससुराआमा छ र मात्रै हो, नभए चाहिँ उसले दुइटै हातले खाने मान्छे हो। यो मान्छे चाहिँ यस्तो मिठो हुँदा चाहिँ हेर आमा उफ्रिँदै फाफ्रिँदै पस्किँदै खुवाउँदै खाने गर्नु चाहिँ खुब उसको सोख हो है। जहिले पनि उसले चाहिँ होइन आमा मान्छेलाई खुवाउनु पकाउनु भनेको चाहिँ उसको चाहिँ एकदम एनर्जेटिक क्या, कहिले थाक्दैन। यो कुरा चाहिँ एकदम मलाई खुसी लाग्छ। अब कति बेला चाहिँ अब दुःखी पनि लाग्छ, किनकि अब होइन जहिले पनि त्यही एउटा डेली रुटिन क्या, अब मान्छेलाई खुवाउनु भयो ऊ खुसी हुने होइन, नो टेन्सन, फिक्री छैन उसलाई। ल उसलाई खानु पाएपछि मात्रै पुग्छ है। हेर्नु त्यतिकै गालो पुक्क पुक्क त लाग्दैन नि। हेर्नु साली चाहिँ फेरि मिठासी, उसलाई चाहिँ मासु भए मात्रै खाने, नभए खाँदैन। र उसले चाहिँ यता क्यामेरामा हेर्दै भनिरहेको छ, स्टप गर्नु न, हुँदैन स्टप गर्नु भने मैले रोक्नेवाला छैन, किनकि म भने परे एकदम घामट मान्छे है गाइजहरू। र अब यसरी पापाले चाहिँ खाएर उठिसक्नु भएको रहेछ। अब आउनुभयो टक्क लगाएर आफ्नो मोबाइल लगाएर जानु। कस्तो लाग्यो भिडियो गाइस आजको है? यदि मन पऱ्यो भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् है प्लिज। तपाईँहरूको सानो हेल्पले पनि धेरै ठुलो भूमिका खेल्दछ पनि है। सबैले नडराई नलजाई लाइक एन्ड सब्सक्राइब हानिदिनु होला। धन्यवाद।